सानो बाबुको आज बर्थडे मनाउन गइरहेछौँ। यसमा तपाईँले आशिष राख्नु। धन्यवाद छ। सबै बिन्ती प्रार्थना प्रभुको चरणमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा।
आमेन। हुन्छ, हामी केही कोरस गाउँ, खुसी खुसी मनाऊ भन्ने कोरस गर्छ ल। खुसी खुसी दिने एउटा आशिषको आज्ञा हामी यहाँ देख्छौँ। अनि यो आशिषको आज्ञा आज म गौरवको जीवनमा पोकाउन चाहन्छु। यहाँ यसो लेखिएको छ, परमप्रभुले गौरवलाई आशिष दिउन् र गौरवलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख गौरवमाथि चम्काउन् र गौरवलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा गौरवमाथि प्रकाश गरून् र गौरवलाई शान्ति दिउन्। आमेन। हुन्छ, सुस्ताजीले आशिषको प्रार्थना गरिदिनुहुन्छ।
प्रभु, तपाईँ
हालेलुया।
धन्यवाद चढाउँछु परमेश्वर। तपाईँ कति महान र पवित्र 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 हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। यस घडीमा गौरवलाई म तपाईँको हातमा राख्दछु। तपाईँको भाइलाई अमूल्य रगतले बाँधेको हरेक गल्ती भुललाई तपाईँले क्षमा दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। अनि हो परमेश्वर पिता, अनि यो 12 वर्षसम्म तपाईँले सुरक्षित राख्नुभयो, उहाँको पढाइमा आशिष दिनुभयो, उहाँको जीवनमा सबै कुरा पुरा हुनलाई तपाईँले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। अब 13 वर्षमा पनि तपाईँ आफैले लिनुहोस् यो छोरालाई, अनि उसको आफ्नो भौतिक खाँचोहरू मेटाउनुहोस्, उसको पढाइको क्षेत्रमा तपाईँले आशिष ज्ञान बुद्धिहरू दिनुहोस्, पढ्नमा तपाईँले सहायता गर्नुहोस्। अनि हो परमेश्वर पिता, आउँदाखेरि तपाईँले सुरक्षा गरिदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। अनि हो परमेश्वर पिता, अनिखेरि परमेश्वरको डरमा जिउने छोरा तपाईँले बनाउनु, बलियो खम्बा तपाईँले बनाउनु। ओ परमेश्वर, तपाईँले सबै कुरामा सुरक्षा दिने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। अनिखेरि आफ्नो आमा बाबालाई, आफ्नो ठुलोलाई आदर गर्ने छोरा तपाईँले बनाउनु प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। परमेश्वरको डरमा जीवन जिउने छोरा तपाईँले बनाउनु, तपाईँले सबै कुरामा तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद छ। त्यो गौरवलाई ज्ञान बुद्धिहरू तपाईँले दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।